हुन्छ, यहाँहरू सबैलाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। सबैलाई हात हल्लाएर हालेलुया। God is good. मजाले, God is good all the time. हुन्छ, प्रभुलाई धेरै भन्दा धेरै महिमा भएको होस्। आजको दिनको लागि प्रभुलाई धन्यवाद। सायद यो महिनाको वचनले धेरै लाग्छ फेरि, किन भन्दा आज यो पालि म तपाईँहरूलाई असल भण्डारेपन, स्टेवर्डसिप, परमेश्वरले तपाईँ र मलाई धेरै कुरोको जिम्मेवारी दिनुभएको छ। हामी भण्डारेहरू नेपाल, भुटानतिर, इन्डियातिर जब हामी खेती गर्थ्यौँ, धानहरू होइन, धानहरू खेती गरेपछि के गर्नुहुन्थ्यो? भण्डारहरूमा थुपार्नुहुन्थ्यो होइन, के भन्छ त्यसलाई? धानहरू कटनी गरेपछि ढिकुटी बनाएर के गर्ने हुन्थ्यो? थुपार्नुहुन्थ्यो, भण्डार गर्नुहुन्थ्यो, स्टोर गर्नुहुन्थ्यो होइन। अनि परमेश्वरले पनि तपाईँ र मलाई धेरै त्यस्तो जिम्मेवारीहरू दिनुभएको छ। त्यो हामी यो 4 हप्ता, मार्च महिनाको 5 हप्ता छ, 4 हप्ता चाहिँ हामी त्यो विषयमा हेर्नेछौँ। आज तपाईँहरूलाई मैले वचन सुरु गरेँ पहिलो कोरिन्थी 4 अध्यायको 2 पदबाट। सायद त्यो त्यहाँ छ होला पावर पोइन्ट त्यहाँ, त कि छैन कि, त्यहाँ हाम्रो एल्डर भाइले हेरिदिनुहोस् ल। ए छैन रहेछ, त्यो म पढेँ ल तपाईँहरूको लागि। यस्तो लेखेको छ, त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनु पर्छ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनु पर्छ। त्यो बाहेक भनेको छ, त्योदेखि अगाडि चाहिँ के छ भन्दा 4:1 के भन्छ भन्दा, यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूको भण्डारे ठान्नु पर्दछ भनेको छ है। सुन्नुहोस् है, मानिसले हामीहरूलाई भनेको क्रिस्चियनहरूलाई, हामी विश्वासीहरूलाई चाहिँ ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। र 2 के भन्छ भने, त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। Now it is required that those who have been given a trust must prove faithful भनेर अङ्ग्रेजीमा भन्छ। प्रिय मण्डलीहरू, आज हामी क्रिस्चियन जीवन, हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा संवेदनशील जीवन पनि हो। क्रिस्चियनहरूलाई सबले हेरिरहेका हुन्छन्, विश्वासीहरूलाई सबले निहालिरहेको हुन्छन्। हामी चाहिँ डाँडामा बसालिएको सहर जस्तो, चट्टानमाथि बसालिएको सहर जस्तो है, समाधानमाथि राखेको बत्ती जस्तो हामी सबैले देख्दछन्। डाँडामा घर छ भने परबाट पनि त्यो घरलाई देख्दछ, माथि बत्तीहरू बलेको छ भने टाढाबाट पनि त्यो बत्तीलाई देख्दछ। अनि हामी त्यस्तै मानिसहरू हौँ है, सबले हामीलाई हेरिरहेको हुन्छन्, निहालिरहेका हुन्छन् हामीलाई। यसले के गर्छ, कसो गर्छ, कहाँ जान्छ, कोसँग सङ्गत गर्छ, कस्तो बोल्छ, कस्तो खान्छ, सबै मानिसहरूले, संसारको मानिसहरूले तपाईँ र मलाई निहालिरहेको हुन्छ। सायद कतिचोटि त्यो तपाईँ र मलाई थाहा नहुन सक्छ, तर जब तपाईँ र मैले सानो गल्ती गर्छौँ तब चाहिँ दोस्याउँछन्, किन त्यो उनीहरूले हेरिरहेको हुन्छन् हामीलाई। त्यसै कारणले गर्दा हामी एउटा महत्त्वपूर्ण, हाम्रो क्रिस्चियन जीवनमा अति नै महत्त्वपूर्ण सिद्धान्त जो चाहिँ स्टेवर्डसिप, भण्डारेपन, यो चाहिँ एउटा सिद्धान्त हो, महत्त्वपूर्ण सिद्धान्त बाइबलमा, त्यो कुरोलाई हामी हेर्नेछौँ। अनि यो नेरी यो स्टेवर्डसिप आउँदै गर्दा यहाँ रुपियाँ पैसाको कुरोहरू मात्रै छैन है, तर यहाँनिर के कुरा आउँछ भन्दाखेरि धेरैचोटि हामी यो स्टेवर्डसिप शब्द सुन्दै गर्दा, भण्डारे सुन्दै गर्दा हामी खालि रुपियाँ पैसा मात्रै सोच्छौँ, तर त्यो मात्रै हुँदैन। अनि यो भण्डारेपन भनेको चाहिँ हामीले परमेश्वरबाट पाएको हरेक थोकहरू छ, विभिन्न कुरो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ है। त्यो सबै कुरोलाई चाहिँ बुद्धिमानी भएर व्यवस्थापन गर्नुपर्छ हामीले। परमेश्वरले हामीले विभिन्न कुरा, हाम्रो छोराछोरीहरू दिनुभएको छ, हामीलाई श्रीमती श्रीमान, घर, काम, हरेक कुरो परमेश्वरले दिनुभएको छ। त्यो सबै कुरोलाई चाहिँ बुद्धिमानपूर्ण व्यवस्थापन गर्नु नै चाहिँ स्टेवर्डसिप हो है। त्यो चाहिँ स्टेवर्डसिप अथवा भण्डारेपन भनेर हामी बुझ्न सक्दछौँ। अनि बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ स्पष्ट के सिकाउँछ भने चाहिँ हामी हाम्रो जीवन, यो जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो जीवन परमेश्वरले दिनुभएको। अनि समय छ, टाइम होइन, दिनमा 24 घन्टा, हप्तामा 7 दिन, 12 महिना होइन, सबै यो परमेश्वरले दिनुभएको समय, परमेश्वरले दिनुभएको। परमेश्वरले तपाईँ र मलाई विभिन्न दान वरदान दिनुभएको छ, प्रतिभाहरू दिनुभएको छ। कतिलाई गाउने वरदान होला, कतिलाई बजाउने वरदान, कतिलाई नाच्ने होला, कतिलाई प्रचार गर्ने होला, कतिजनालाई सान्त्वना दिने होला, कतिजनालाई सहयोग गर्ने होला। विभिन्न वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ, विभिन्न प्रतिभाहरू दिनुभएको छ। त्यो परमेश्वरले दिनुभएको। परमेश्वरले तपाईँ र मलाई धन सम्पत्तिहरू दिनुभएको छ, तर त्यो सबै चाहिँ हाम्रो होइन। त्यो तपाईँको परिवार, तपाईँको छोराछोरी पनि तपाईँको होइन, मेरो छोराछोरी मेरो होइन, किनभने उनीहरू त इनाम हो, परमेश्वरको इनाम हो भनेर वचनले भन्छ। हालेलुया। अनि हाम्रो यो जीवन, समय, हाम्रो दान वरदान, धन, यो सबैको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। He is the sole owner है, उहाँ नै मालिक हुनुहुन्छ। यो पृथ्वीको मालिक पनि परमेश्वर हुनुहुन्छ। विचार गर्नुहोस् त, यो जम्मै पृथ्वीको मालिक नै परमेश्वर भएपछि त्यो भित्र भएको सबै परमेश्वरको नै हो। तपाईँ र म केवल त एउटा भण्डारीहरू मात्रै हौँ, त्यसको रेखदेख गर्ने व्यक्तिहरू मात्रै हौँ। हालेलुया। परमेश्वरले दिनुभएको जीवनको, समयको, प्रतिभाको, धन सम्पत्तिको हरेक कुरोको हामी रेखदेख गर्ने व्यक्तिहरू मात्रै तपाईँ र म हौँ है, तपाईँ र म हौँ। त्यसै कारणले गर्दा आज हामी त्यही विषयमा प्रभुको वचनलाई हेर्न गइरहेका छौँ। अब तपाईँलाई म असल भण्डारेपन भनेको चाहिँ के हो त, के हो त स्टेवर्डसिप भनेको भन्ने डेफिनेसन है के रहेछ भन्दा, परमेश्वरले हामीलाई दिनुभएको सबै कुरालाई उहाँको महिमा र अरूहरूको हितको लागि विश्वासयोग्य रूपमा व्यवस्थापन गर्नु नै असल भण्डारेपन हो अरे है। यहाँनिर हेर्नुहोस् त, यहाँ लेखिएको छ, परमेश्वरले हामीलाई दिनुभएको सबै कुरालाई उहाँको महिमा र अरूहरूको हितको लागि विश्वासयोग्य रूपमा व्यवस्थापन गर्नु नै असल भण्डारेपन हो। परमेश्वरले जे जे तपाईँ र मलाई दिनुभएको छ त्यो चाहिँ के गर्नु पर्दछ, हामीले परमेश्वरको महिमाको लागि र एकअर्का मानिसको हितको लागि हामीले त्यसलाई चाहिँ विश्वासयोग्य प्रकारले एकदमै हामीले त्यहाँ व्यवस्थापन गर्नु, म्यानेज गर्नु नै असल भण्डारेपन हो। अनि त्यसले के देखाउँदो रहेछ भन्दाखेरि यस कुरोले स्वीकार गर्छौँ कि वास्तवमा केही पनि हाम्रो होइन, सबै परमेश्वरकै हो। जब तपाईँ र मैले हामीमा भएको सबै कुरोलाई परमेश्वरको महिमाको लागि र एकअर्काको हितको लागि विश्वासयोग्य रूपमा हामी व्यवस्थापन गर्छौँ भने चाहिँ त्यसले के स्वीकार गर्दो रहेछ भने यो सबै कुरो चाहिँ हाम्रो होइन, यो चाहिँ कसको अरे? परमेश्वरको। कसको अरे? परमेश्वरको भन्ने कुरोलाई स्वीकार गर्छ है। इङ्ग्लिसमा पनि लेखेको छ, stewardship is faithfully managing all that God has given us for his glory and the good of others, recognizing that nothing truly belongs to us but to God है। यो चाहिँ हाम्रो होइन, सबै परमेश्वरकै भन्ने कुरालाई बुझाउँदछ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ साँचो मालिक चाहिँ को हुनुहुन्छ त? यो सबै कुरोको साँचो मालिक चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ अघि नै मैले भने परमेश्वर नै साँचो मालिक हुनुहुन्छ। पृथ्वीको साँचो मालिक चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर। God is the owner है, उहाँ चाहिँ मालिक हुनुहुन्छ। अनि जबसम्म हामीले साँचो मालिकलाई बुझ्दैनौँ तबसम्म हामीले असल भण्डारेपन भन्ने कुरोलाई बुझ्न सक्दैनौँ। त्यसै कारणले गर्दा सृष्टिको कुरा हेर्ने भने बाइबलमा पहिले नै भनेको छ कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्तिको 1:1 भन्छ आदिमा चाहिँ परमेश्वरले के गर्नुभयो अरे? आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि त्यही फेरि आएर भजन सङ्ग्रह 24:1 पनि त्यही कुरोलाई यसरी दोहोऱ्याएको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। Hallelujah. The earth is the Lord's and everything in it, the world and all who live in it भन्छ है। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। विचार गर्नुहोस् त, पृथ्वी यो संसारमा भएका जो जति छन्, त्यो बिलिनियर किन नहोस् र, चाहे त्यो गरिब राजा जोसुकै किन नहोस् र, चाहे त्यो अमेरिकन होस्, चाहे नेपाली होस्, चाहे जोसुकै होस्, ती सबै चाहिँ कसका अरे? परमेश्वरका हुन्। अनि संसार र त्यसमा बास गर्ने सबै उहाँकै हुन्। हेर्नुहोस् त, पृथ्वी यो संसार नै परमेश्वरकै हो र संसारमा बास गर्नेहरू, चाहे त्यो प्राणी हो, चाहे जीवजन्तु हो, चाहे सबै कुरो जेसुकै होस्, त्यो सबै नै परमेश्वरकै हुन्। भनेपछि सोल अनर त को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। मलेसियामा हामी त्यहाँ गफ गर्दै गर्दा मलेसियामा चाहिँ जग्गा आफ्नो हुँदैन अरे, त्यो चाहिँ गभर्मेन्टको हुन्छ अरे। जस्ट हामीले त्यहाँ घर बनायौँ भने चाहिँ एज अ रेन्टल जस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। त्यो चाहिँ जग्गाहरू चाहिँ सबै मालिक चाहिँ सरकारै हुन्छ भन्ने कुरोहरू गर्दै हुनुहुन्थ्यो है। हामीले प्रपर्टीहरू जोड्यौँ, घरहरू बनायौँ, बिजनेसहरू गऱ्यौँ भने पनि त्यो बिल्डिङ हाम्रो होला, तर जग्गा चाहिँ सरकारको हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि यो संसारमा पनि त्यस्तै हो। हामी घर, जग्गा, जमिन छ, हाम्रो परिवार छ, हाम्रो आफ्नो साम्राज्य होला त्यहाँ, तर जे जस्तो भए तापनि सबको मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर। हालेलुया। परमेश्वर नै सबैको मालिक हुनुहुन्छ। अनि जब यो सत्यतालाई तपाईँ मैले स्वीकार गर्छौँ, परमेश्वर नै मालिक हुनुहुन्छ, हामी त केही पनि होइनौँ, यो जे जति मसँग छ, मेरो घर, मेरो जागिर, मेरो स्वास्थ्य, मेरो परिवार, मेरो छोराछोरी, मेरो धन सम्पत्ति, यो सबै परमेश्वरकै हो भनेर जब हामी यो सत्यतालाई स्वीकार गऱ्यौँ भनेदेखिलाई चाहिँ अनि माथि हामी साँचो भण्डारेपनको बारेमा हामी बुझ्न सक्दछौँ। नभए चाहिँ हामी कहिले पनि बुझ्न, यो मेरो हो, त्यो मेरो हो, यो मेरो, यो मेरो भनेर हामी दगुडिरहेका हुन्छौँ। हामीले पाएको सबै, अघि नै मैले भने, हाम्रो घर चाहे किन नहोस्, चाहे हाम्रो जति नै मिलियनको घर किन नहोस् र, चाहे हाम्रो जस्तै नै जागिर किन नहोस् र, है, जस्तै काम किन नहोस् र, हाम्रो यो स्वास्थ्य पनि, हाम्रो छोराछोरीहरू पनि, समय पनि परमेश्वर के हो, उहाँले नै दिनुभएको। त्यति मात्र होइन, उहाँले तपाईँहरूलाई मुक्तिसम्म पनि दिनुभएको छ। हालेलुया। शारीरिक कुराहरू मात्र होइन, तर उहाँले उद्धार र मुक्ति पनि परमेश्वरले दिनुभएको एउटा उपहार हो तपाईँ र मलाई। तपाईँ र मलाई चाहिँ केवल त्यसको व्यवस्थापन गर्न, त्यसको रेखदेख गर्न, त्यसको हेरचाह गर्न मात्रै परमेश्वरले हामीलाई राख्नु भएको छ। र चारवटा कुरो छ, त्यो हामी 4 हप्तामा हेर्नेछौँ। त्यो के के भन्दा, आज हामी समयको भण्डारेपन, टाइम स्टेवर्डसिप है। दोस्रो हप्ता हामी प्रतिभा र क्षमताको भण्डारेपनकोमा हेर्नेछौँ। र तेस्रो हप्ता चाहिँ मैले ग्याप गरेको छु, हाम्रो एल्डर विकास भाइले त्यतिखेर बोल्नुहुन्छ, हाम्रो स्केड्युलमा त्यसरी हाल्छु। अनि चौथो हप्ता शरीर र स्वास्थ्यको भण्डारेपनको विषयमा हामी हेर्नेछौँ। हाम्रो शरीरको बारेमा, स्वास्थ्यको बारेमा के भन्छ त प्रभुको वचनले। अनि अन्तिममा चाहिँ धन र सम्पत्तिको भण्डारेमा हामी कसरी म्यानेज गर्ने। यसपालि चाहिँ हामी अलिकति म्यानेज गर्ने बारेमा सिकौँ। चर्चलाई भेटी दशांश मात्रै दिने कुरा, तर हामी कसरी म्यानेज गर्ने। कमाए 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 सक्यो, हामी गरिबको गरिब टुमटुमै भएर हामी कसरी म्यानेज गर्ने भन्ने कुरोहरू हामी हेर्नेछौँ। र आज चाहिँ हामी समयको बारेमा हेर्नेछौँ। समय एकदमै गइरहेछ, म जति सक्दो छोटकरीमा भन्न चाहन्छु समयको बारेमा। समय चाहिँ अति नै बहुमूल्य छ। टाइम is precious है। समय फेरि फर्केर आउँदैन, एकचोटि गएको समय गयो। समय अति नै बहुमूल्य छ। अनि यो समयलाई चाहिँ हामीले बुद्धिमानी प्रकारले प्रयोग गर्न जानेनौँ भनेदेखिलाई चाहिँ त्यो समय हाम्रो खेर जान्छ है। त्यही भएर एफिसी 5:15 र 16 के भन्छ भन्दा, सबैले देख्नुहुन्छ, यहाँ माथि देख्नुहुन्छ? ल सबैले पढ्नेछौँ ल नेपालीमा, हुन्छ? मसँग एकचोटि सबैले एकैचोटि पढ्नुहोस्। 1 2 3 गो। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। फेरि मुनि, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। अब इङ्ग्लिसमा पनि पढौँ ल। ल सबैले, are you ready? ल 1 2 3 go. Be very careful then how you live, not as unwise but as wise, making the most of every opportunity because the days are evil. आज हामी जीवनको सबैभन्दा महत्त्वपूर्ण है, एकदमै बहुमूल्य र अपरिवर्तनीय स्रोत जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, समय, यो चाहिँ अति नै बहुमूल्य पनि छ अनि यो चाहिँ अनचेन्जेबल, परिवर्तन नहुने छ यो है, त्यो विषयमा हामी हेर्नेछौँ। आज हामी गरिब छौँ भने भोलि हामी धनी हुन सक्छौँ, हामी धन सम्पत्ति हामी कमाउन सक्छौँ, होइन? हामीले काम गर्यौँ, मेहनत गर्यौँ, परिश्रम गरेर हामी धन सम्पत्ति कमाएर हामी धनी हुन सक्छौँ। कतिचोटि हामी एमाजोनदेखि सामान अर्डर गर्छौँ, कति टिकटकदेखि अर्डर गर्छौँ, हामीलाई मन परेन हामी त्यो फर्काउन पनि सक्छौँ। कतिचोटि तपाईँले वालमार्टदेखि, कतिचोटि तपाईँले बेस्ट बाईदेखि, कतिचोटि तपाईँले टार्गेटदेखि लुगाहरू किन्नुहुन्छ, मन परेन के भयो तपाईँले फेरि के गर्न सक्नुहुन्छ? रिटर्न गर्न सक्नुहुन्छ। सक्छौँ कि सक्दैन भन्नुहोस् त? सक्छौँ। रिटर्न हुन्छ, रिटर्न गर्न सक्छौँ, धन कमाउन सक्छौँ, सरसामान हामी फेरि रिटर्न गर्न सक्छौँ। तर बितिसकेको समयलाई चाहिँ हामी कहिले पनि फर्काएर ल्याउन सक्दैनौँ। फेब्रुअरी 28, 2026 अब हाम्रो जीवनमा आउँदैन। अब हिजो थियो, सक्यो त्यो। अब अर्को वर्ष फेब्रुअरी आउँछ, तर त्यसको पछाडि के झुन्डिन्छ? 27, 28, फेब्रुअरी 28, 2026 सक्यो। अल्भिन, इसाक, है, समय फर्केर आउँदैन, त्यो एकचोटि गयो त गयो। परमेश्वरले तपाईँ र मलाई अति नै अनमोल जीवन दिनुभएको छ र यो जीवन चाहिँ सीमित समयको लागि मात्रै हो। हिजो मैले हाम्रो एल्डर विकास भाइको पनि भन्दै थिएँ, सीमित समयको लागि छौँ प्रियहरू हामी। भोलि के हुन्छ, पर्सि के हुन्छ थाहा हुँदैन। वृद्ध मान्छे मात्रै मरेर जान्छन् भन्ने छैन, जवान बालबालिकाहरू, बालबालिका जवानहरूको मृत्यु हुन्छ, हैन? समय, हाम्रो जीवन सीमित छ। विचार गर्नुहोस् त, अहिले इरान र इजरायल र युएसए को युद्ध भइरहेको छ। इरानमा मान्छेहरू मजाले बसिरहेको थियो, अचानक बम आयो, कति मान्छेहरू मरेर गए, हैन? कोही बेला के हुन्छ, कोही बेला परिवारै गाडीमा कहाँ, हैन, घुम्नको लागि, आफन्तको लागि अथवा के को लागि गएको हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, परिवारै मरेर जान्छ। विचार गर्नुहोस् त, हाम्रो जीवन सीमित छ, सीमित समयको लागि परमेश्वरले तोक्नु भएछ। त्यही भएर भन्छ नि, हाम्रो जीवन चाहिँ फुलेको फुल जस्तो अरे। अहिले मजाले फुलेको छ, भरे भोलि त्यो फुल ओइलाएर जान्छ। हाम्रो जीवन भनेको बगेको खोला जस्तै हो, बगेर त्यो जान्छ, है, सीमित समयको लागि छ। त्यसैले हामी प्रत्येक विश्वासीहरूले, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने जनहरूले चाहिँ यो कुरा बुझ्नु आवश्यक छ कि हामीले पाएको समय चाहिँ हाम्रो सम्पत्ति होइन। यो चाहिँ परमेश्वरबाट पाएको अमूल्य उपहार र जिम्मेवारी पनि हो। समयको नै जिम्मेवारी हो प्रियहरू। हामी धन सम्पत्तिको जिम्मेवारी हामी लिन्छौँ होला, तर कति समयको हामी जिम्मेवारी र समयको महत्त्वलाई हामी बुझिरहेका हुँदैनौँ। अनि यो समयलाई पनि तपाईँ र मैले बुद्धिमानी प्रकारले व्यवस्थापन गर्न अति नै आवश्यकता छ। आज हामी समयलाई त्यत्तिकै खेर फालिरहेको हुन्छौँ अनि पछि गएर हामी रिग्रेट गर्छौँ, है, यो समय मैले त यो गर्न सक्थेँ तर मैले खेर फालेँ, होइन, हामी रिग्रेट गरिरहेको छौँ। तर परमेश्वरले तपाईँ र मलाई सबैलाई, पृथ्वीमा भएका सबै मानिसलाई, चाहे त्यो बिलिनियर होस्, होइन, अहिले संसारको सबैभन्दा धनी एलन मस्क, होइन, ऊ होस्, चाहे तपाईँ र म चेक पे चेक, होइन, विकली पे चेकमा जिउने व्यक्तिहरू किन नहौँ, हामी सबैलाई परमेश्वरले एउटै समय दिनुभएको छ। परमेश्वरले छुट्याउनु भएको छैन। अमेरिकनलाई धेरै समय, नेपालीलाई थोरै, है, वेस्टर्न कन्ट्रीमा बस्नेलाई धेरै समय, पूर्वेली देशमा बस्नेलाई थोरै, अथवा मिडल इस्टमा बस्नेलाई थोरै भनेर उहाँले छुट्याउनु भएको, सबैलाई समान समय दिनुभएको छ। अनि जो व्यक्तिले त्यो समयको महत्त्वलाई बुझेर असल प्रकारले व्यवस्थापन गर्छ भने त्यो व्यक्तिले प्रगति गर्छ, उन्नति गर्छ। तर जो व्यक्तिले समयको व्यवस्थापन गर्दैन त्यो व्यक्ति गरिबीमा, दुःखमा जीवन बिताइरहेको हुन्छ। नेपालमा हाम्रो छिमेकी धेरै हुनुहुन्थ्यो क्याम्पमा, अनि कोही दाजुहरू हुनुहुन्थ्यो, दिनभरि लडेर भुँडी पल्टाएर सुतिरहनुहुन्थ्यो, काम जानु छैन, होइन, गुन्द्री जस्तो ओछ्यायो, अन्त पल्ट्यो, दाँत कोट्यायो, गीत सुन्यो, सुत्यो। अनि जहिले गरिबी, जहिले गरिबी। तर सँगैकै छिमेकीहरू बिहानै काममा जाने, टिफिन बोकेर साइकलमा काममा जाने, दिनभरि काम गर्ने, फर्किने, अनि उहाँले मिठो मिठो खाने, मिठो मिठो लाउने, घरहरू मजाले बाँस किनेर बनाएर बस्नुभएको थियो। तर त्यो दाजु समयको महत्त्व नबुझे घर छ्यान्द्रा छ्यान्द्रा, होइन, त्यस्तो अवस्थामा जीवन बिताउनुहुन्थ्यो। जो व्यक्तिले समयको महत्त्वलाई बुझ्छ त्यो व्यक्तिले धेरै उन्नति र प्रगति पनि गर्छ प्रियहरू। अनि यो समयको प्रकृति चाहिँ कस्तो हुँदो रहेछ, the nature of the time चाहिँ कस्तो हुँदो रहेछ भने समय सीमित छ, it is limited. अनि समय चाहिँ तीव्र छ, ऊ आफ्नो गतिमा गइरहेको छ, उसले ब्रेक लगाउँदैन, पज गर्दैन। ओ यो चाहिँ अलिकति बिरामी छ, यो चाहिँ यति महिना हस्पिटल बसे, यसको चाहिँ म आयु अलिकति घटाइदिन्छु, अलिकति ब्रेक लाउँछु भन्दैन उसले। गइछु तीव्र गतिमा, फ्लिटिङ भइरहन्छ टाइम। अनि अर्को चाहिँ समय चाहिँ अति नै मूल्यवान छ, भ्यालुएबल छ है। यो चाहिँ समयको प्रकृति हो प्रियहरू। भजन सङ्ग्रह 90:12 मोसाले यसरी प्रार्थना गर्नुहुन्छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। यहाँ मोसाले के प्रार्थना गर्दैछ परमेश्वरमा? परमेश्वर हामीलाई हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी चाहिँ बुद्धिको हृदय प्राप्त गर्न सकौँ। किन मोसाले यो भन्दैछ? आयु चाहिँ ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् किन भन्दै? समयको महत्त्वलाई बुझ्न सिकाउनुहोस्, समय कति महत्त्वपूर्ण छ, बहुमूल्य छ, त्यो कुरालाई बुझ्न सिकाउनुहोस् भन्दै मोसाले यहाँ प्रार्थना गर्दैछ। त्यस कारणले गर्दा समय चाहिँ सीमित छ प्रियहरू। हामीलाई कति समय दिएको छ कसैलाई पनि थाहा छैन। तपाईँहरू यो पृथ्वीमा कति बाँच्छौँ कसैलाई पनि थाहा छैन। म अब यो सालको जुलाईमा 42 पुग्छु। मलाई लाग्थ्यो म त जवान छु भने, मलाई सेगोरा पो थाहा भयो म त धेरै बुढो भएछु, मभन्दा धेरै जवानहरू रहेछन्। विचार गर्नुहोस् त, म हिजो अस्तिसम्म 16, 17, 18 कस्तो जवान जस्तो लाग्थ्यो, अब 42, 43 गर्दा गर्दै 50 वर्ष पुग्छु होला होइन। अनि थाहा छैन कति वर्ष परमेश्वरले मेरो लागि दिनुभएछ, तपाईँहरूको लागि कति वर्ष परमेश्वरले दिनुभयो त्यो हामीलाई थाहा छैन। हामीलाई कति समय प्रभुले दिनुभएछ हामी कसैलाई पनि त्यो थाहा छैन प्रियहरू। जीवन चाहिँ एउटा बाफ जस्तै हो। कविहरूले भन्छ नि, बाफसँग तुलना गर्छन् जीवनलाई। बाफ होइन, यहाँनिर तपाईँले पानी उमाल्यो भने बाफ कस्तो उडेको देखिन्छ, यसो हेरेर हराउँछ, कहाँ जान्छ जान्छ होइन। हाम्रो जीवन पनि त्यस्तै नै हो। बाफ क्षणभरको लागि मात्रै ऊ देखा पर्छ अनि बिलिएर जान्छ। याकुब 4:14 त्यो कुरालाई हामी पाउँछौँ होइन। त्यही भएर हरेक बिहान परमेश्वरले तपाईँ र म सबैलाई नै 24 घन्टाको उपहार दिनुहुन्छ। तपाईँ अघि बिहान उठ्दै गर्दा परमेश्वरले हामी सबैलाई 24 घन्टा, 24 आवर्सको इनाम, वरदान, उपहार दिनुभएको छ। अनि त्यो 24 घन्टा चाहिँ हामीले एकचोटि खर्च गरेपछि सकिन्छ, त्यो बितेर जान्छ। अघि बिहान तपाईँ 8 बजी उठ्नुभयो होला, अब 24 घन्टाको समय, अब तपाईँले यहाँ 1 बजिसक्यो, हाम्रो समय बितेर गयो त्यो होइन, अब यो फर्केर आउँदैन। अनि त्यो समय सधैँको लागि पनि रहँदैन, त्यो बितेर जाँदछ। त्यस कारण हामीले एकदमै जान्नुपर्ने कुरो चाहिँ समय चाहिँ सीमित छ, टाइम is limited है। यो यथार्थतालाई हामीले बुझ्नु अति नै आवश्यकता छ। ए म भोलि गरिहाल्छु नि, पर्सि गरिहाल्छु नि, यो गरिहाल्छु नि, त्यो गरिहाल्छु नि भनेर बस्ने समय छैन। समय चाहिँ लिमिटेड छ। अनि अर्को चाहिँ समय चाहिँ तीव्र गतिमा बगिरहेको छ, यो रोकिँदैन प्रियहरू। अब युक्रेन के अरे यो अहिले इरान, इजरायल र युएसको लडाइँ भइरहेको छ। धेरै फ्लाइटहरू क्यान्सल भयो अहिले, जुन मिडल इस्टको रुटमा आउनुपर्ने फ्लाइटहरू क्यान्सल भएको छ। ओहो युद्ध भयो, फ्लाइटहरू क्यान्सल भयो, अब टाइमलाई पज गरिदिउँ भनेर म पज हुनु पर्यो, एकछिन रोकिनु पर्यो, मानिसलाई पर्खिनु पर्यो भनेर टाइमले कहिले पनि पर्खिँदैन। उसले केही हेर्दैन, ऊ आफ्नै गतिमा ऊ बगिरहन्छ। समय कसैको लागि पनि रोकिँदैन प्रियहरू, न तपाईँको लागि, न मेरो लागि, न कसैको लागि, कसैको लागि समय रोकिँदैन। यो एउटा नदीको प्रवाह जस्तै यो बगेर बगेर यो गइरहन्छ। अनि यो तीव्र गतिमा बगिरहन्छ, गइरहन्छ यो होइन। हिजो क्याम्पमा मैले हिसाब गरेँ, म हाम्रो परिवार 18 वर्ष क्याम्पमा बसेछौँ। कति लामो लाग्थ्यो त्यो 18 वर्ष। अनि अहिले यहाँ आएर हिसाब गर्नुहोस् त, म 2011 आएको, अहिले 26 भनेपछि कति वर्ष भइसक्यो? 15 वर्ष भयो। 15 वर्ष कति भयो? कति छिटो बिते जस्तो भइरहेको छ समय। हामीले हिजो क्याम्पमा खेलेको यादहरू अझै छ।
हिजोको बाल्यकाल अवस्था छ, किन यो टाइम कति छिटो बितिरहेको छ है। टाइम आफ्नो गतिमा बगिरहेको छ अनि यो तीव्र बगिरहन्छ, यो रोकिँदैन। त्यही भएर हामीले गर्नुपर्ने, आज गर्नुपर्ने काम आजै गरौँ, आज गर्नुपर्ने जिम्मेवारीलाई आजै पुरा गरौँ, त्यो भोलि हामीले नपाउन सक्छौँ। अनि अर्को चाहिँ समय चाहिँ मूल्यवान छ, भ्यालुएबल। धेरै मानिसले समयको महत्त्व बुझिरहेका छैनन् है, तर समय चाहिँ अति नै मूल्यवान छ। समयलाई हामी जसरी पनि खर्च गरिरहेको हुन्छौँ, त्यत्तिकै बस्दा पनि समय गइरहेको। तपाईँ र म चुपो लागेर पलेटी कसेर बस्यौँ अथवा सुत्यौँ भने पनि समय गइरहन्छ, अथवा केही प्रगतिको केही काम गऱ्यौँ भने समय गइरहन्छ। त्यही भएर समयलाई चाहिँ हामी कसरी, बहुमूल्य समयलाई कसरी त्यसको सदुपयोग गर्ने, त्यो तपाईँ र मेरो हातको कुरोहरू हो। सुतेरै बिताउने कि केही प्रगतिको कुरोहरू गर्ने, त्यो चाहिँ तपाईँ र मेरो जिम्मेवारीको कुराहरू हो। यदि हामी त्यो समयलाई बुद्धिमानी प्रकारले प्रयोग गर्यौँ भने हाम्रो जीवनमा हामी केही उपलब्धिको कुराहरू गर्न सक्छौँ। तर त्यो समयलाई चाहिँ हामी है त्यत्तिकै बितायौँ भनेदेखिलाई हामी त्यो समयलाई त्यत्तिकै हामी नष्ट पनि गरिरहेको हुन्छौँ। अनि धेरै बुद्धिमान मानिसहरूले चाहिँ, धेरै ज्ञानी मानिसहरूले चाहिँ रुपियाँ पैसालाई भन्दा पनि समयलाई चाहिँ धेरै महत्त्वपूर्ण ठान्दछ अनि बहुमूल्य पनि ठान्दछ। टाइम is precious भन्छ। रुपियाँ पैसा त आज छ भोलि नहुन सक्छ हाम्रो हातमा, हैन। हामी अयुबको जीवनमा हेरौँ त, ऊ पूर्वको सबैभन्दा धनी व्यक्ति भनेर बाइबलले भन्छ। ऊ एकैछिनमा के भयो? गरिब भयो। केही वर्ष अगाडि हैन हामी संसारको सबैभन्दा धनी मानिस भनेर बिल गेटको नाम सुन्थ्यौँ, बिल गेटको नाम होइन, संसारको धनी मानिस भन्छौँ। तर अहिले के भयो? एलन मस्क आयो। ऊ अहिले सायद ऊ टप 5मा समथिङमा छ होला कि टप 10 भित्र छ होला। हिजो धनीमा ऊ कति वर्ष ऊ धनीको क्याटेगोरीमा ऊ रहेको थियो, तर आज ऊ छैन त्यहाँ, होइन, अर्को व्यक्ति भयो। धन हामीमा हुन्छ, न हुन हुन्छ पनि हुँदैन पनि, आज छ भोलि नहुन सक्छ। त्यही भएर धेरै बुद्धिमान मानिसले चाहिँ time is valuable, time is precious भन्छ। समय चाहिँ धेरै मूल्यवान छ। समय छ भने हामी फेरि धन कमाउन सक्छौँ भन्छ। अनि उनीहरूले चाहिँ समयलाई धेरै प्रयोग गर्छ। मैले कतिचोटि सुनेको थिएँ, धेरै एउटा बिलिनियर थियो अरे, उसको अगाडि पैसा झऱ्यो अरे, अहिले त्यो पैसा टिपेन अरे, अनि उता सटासट गयो अरे है। अनि अर्को व्यक्तिले सोधेछ अरे, तपाईँको अगाडि यत्रो पैसा झरेको थियो किन नटिपेको भनेर। उसले भन्छ त्यो पैसा टिप्ने समय त त्योभन्दा बढी म कमाउँछु भने अरे है। भनेपछि समयको महत्त्व। तर हामी चाहिँ त्यो समयलाई चाहिँ त्यत्तिकै बर्बाद गरेको छौँ। अनि केमा बर्बाद गरिरहेको छौँ भनेको हामी सबैलाई नै थाहा छ है। त्यही भएर हामीले चाहिँ समयलाई चाहिँ मूर्खको चालमा प्रयोग गरिरहेको छौँ कि बुद्धिमानी भएर हामीले प्रयोग गरेको छौँ, त्यो हामीले आफैले जाँच्नुपर्छ। पहिलो के अरे एफिसी 5:15 भनेअनुसार यसैले कसरी हिँड्छौ ध्यानसँग हेर भनेको छ। निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर भनेको छ है। कसरी हिँड्छौ ध्यानसित हेर। त्यही भएर एफिसी 5:15 हाम्रो हिँडाइको बारेमा, हाम्रो चालचलनको बारेमा ऊ त्यहाँ बताएको छ है। ध्यानसँग हेर भन्छ। हामीले हेर्नु पर्यो, निहाल्नु पर्यो हामीले समयलाई कसरी व्यतीत गरिरहेको छौँ, समयलाई हामीले कसरी प्रयोग गरिरहेको छौँ, समयलाई हामीले कसरी खर्च गरिरहेको छौँ, समयलाई हामीले कसरी प्रयोग गरिरहेको छौँ, त्यो हामी आफैले आफैलाई जाँच्नुपर्छ। यदि हामी बुद्धिमानी प्रकारले गर्दैछौँ कि निर्बुद्धि भएर हामीले गरिरहेका छौँ। अनि मूर्खले चाहिँ के गर्छ अरे भने, मूर्खले चाहिँ समयलाई चाहिँ जहिले पनि बेवास्ता गर्छ। अनि उसले चाहिँ अनावश्यक कुराहरूमा आफ्नो समयलाई चाहिँ के गर्छ, खर्च गरिरहेको हुन्छ। नचाहिने कुराहरूमा खर्च गरिरहेको हुन्छ। कतिचोटि त्यो कुराहरूले उसको जीवनमा केही पनि प्रगति हुँदैन। अनि आज तपाईँ र मलाई कतिचोटि यो सोसल मिडियाले त्यस्तै बनाइदिएको छ। हामी घन्टौँ घन्टा नचाहिने कुराहरूमा हामी समय बिताइरहेको छ। हाम्रो नानीहरू हेर्नुहोस् न, होइन, नचाहिने कुरामा उनीहरूले रिल्सहरू हेरेर, टिकटकहरू हेरेर, युट्युबको भिडियोहरू हेरेर उनीहरूले घन्टौँ समय बिताइरहेको छ। उनीहरूले आफ्नो प्रगति होइन, भोलि उनीहरूको फ्युचरको लागि तयारीको कुराहरू उनीहरूले केही गरेको, केही प्रगतिको कुराहरू उनीहरूले केही सिकिरहेको हुँदैन। अनि आज तपाईँ र म पनि कतिचोटि परमेश्वर सङ्गतिमा हिँड्नुको साटो, एकअर्कालाई सहयोग गर्नको साटो, एकअर्काको लागि प्रार्थना गरिदिनुको साटो, परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध स्थापित गर्नको साटो हामी घन्टौँ टिभी हेरेर, मोबाइल हेरेर, टिकटक हेरेर, भिडियो हेरेर नै हामी बिताइरहेको हुन्छौँ, होइन? हो कि होइन भन्नुहोस् त? कतिचोटि हाम्रो समयलाई हामीले त्यत्तिकै खर्च गरिरहेको हुन्छौँ। अनि मूर्खले चाहिँ आफ्नो समयलाई बेवास्तामा खर्च गरिरहेको हुन्छ। मूर्खले कसरी खर्च गर्दो रहेछ भन्दा निराश र चिन्ता गरेर पनि खर्च गर्दो रहेछ मूर्खहरूले। मूर्ख मानिसले चाहिँ निराश भएर चिन्ता फिक्री गरेर, अनावश्यक कुराहरूको चिन्ता फिक्री गरेर उसले समयको खर्च गरिरहेको हुन्छ। मैले धेरै अगाडि वचन बाँडिरहेको थिएँ तपाईँहरूलाई यो चिन्ता फिक्रीको बारेमा। धेरैचोटि हामी यस्तो कुरामा चिन्ता फिक्री गर्छौँ, त्यो चाहिँ कोही कोही बेला त्यो कुरो कहिले पनि हाम्रो जीवनमा घट्दैन है, कहिले पनि त्यो कुरो हाम्रो जीवनमा घट्दै घट्दैन, तर त्यो कुरोलाई सोचेर सम्झेर हामी चिन्ता गर्छौँ, फिक्री गरिरहेको हुन्छौँ। अनि निराश के अरे मूर्ख मानिसले चाहिँ निराश र चिन्तामा आफ्नो समयलाई खर्च गरिरहेको हुन्छ। उसले चाहिँ विगतको दुःखहरूको पछुतो गर्छ, भुटानमा पाएको दुःखहरूको पीडाहरूको, नेपालमा पाएको दुःखहरू पीडाहरूको है पछुतो गर्दै, ए म त भुटानमा यस्तो थिएँ, नेपालमा यस्तो थिएँ, ए यस्तो भएन त्यस्तो भएन, पढ्न पाइएन भुटानमा। कतिचोटि हाम्रो पवित्र दिदीले पनि कुरा गर्दा बाबाले मलाई पढाएन भनेर अहिले चिन्ता गरेर अब के गर्ने, अब 40 वर्ष अगाडिको कुरो सम्झेर अब चिन्ता गरेर सुगर र प्रेसर मात्रै हुन्छ, अरू केही हुन्छ? हुन्छ केही? हुँदैन। त्यही भएर कतिचोटि हामी मूर्ख भइरहन्छौँ, विगतका दुःखहरूलाई पछुतोहरूलाई सम्झेर हामी चिन्ता गर्छौँ। अनि कतिचोटि भविष्यको कुरालाई, ला भोलि के हुन्छ होला, मेरो छोरा होइन 10 वर्ष भएको छैन, बुहारी कस्तो पाउँछ होला भनेर आज चिन्ता गर्छ आमा बाउले। छोरी 15 वर्ष भएको छैन, ज्वाइँ कस्तो पाउँछ होला, यिनीहरूका नानीहरू कस्तो हुन्छ होला भनेर चिन्ता गर्छ आज। अनि हामी त्यत्तिकै हाम्रो समयलाई बर्बाद गरिरहेको हुन्छौँ। अनि अर्को मूर्खले कसरी समय बर्बाद गर्छ? अल्छी, अल्छीपना, लेजिनेस। व्यस्त छु, कति सुन्नुहुन्छ म त व्यस्त छु हौ, केही कामै गरेको हुँदैन, व्यस्त छु भन्छ। अनि घरमा लडेर सोफामा मोबाइल हेरिरहेको हुन्छ है। एकजना भाइ हुनुहुन्थ्यो क्याम्पमा, लु सेवा जाउँ भनेन, आमा म त व्यस्त छु भन्थ्यो, तर लडेर सुतिरहेको हुन्थ्यो घरमा है। अल्छीपना, हामी खालि अल्छी, केही गर्नु पनि अल्छी, यता गर्नु काम गर्नु अल्छी। यदि जाँगर चलायो भने अमेरिकामा प्रशस्त काम छ। तपाईँ 8 घन्टा कम्पनीबाट आएर तपाईँ उबर कुदाउन सक्नुहुन्छ, डोर ट्याक्स गर्न सक्नुहुन्छ यदि तपाईँले जाँगर देखाउनु भयो भने। पार्ट टाइम अरू काम गर्न सकिन्छ, तर हामी अल्छी गर्छौँ होइन, अल्छीपनाले। अनि कतिचोटि आजै गर्नुपर्ने काम ए भोलि पर्सि गरौँला नि अर्को हप्ता गरौँला भनेर हामी टङ्ग्याउँछौँ अल्छी गरेर। फुर्सद भएपछि गरौँला, फुर्सद कहिले पनि हुँदैन। त्यो भएर मूर्खले चाहिँ समयलाई चाहिँ अल्छीपना कारणले गर्दा उसले नष्ट गरिरहेको हुन्छ। अनि कतिचोटि चाहिँ अनियन्त्रित मनोरञ्जन, अनकन्ट्रोल्ड इन्टरटेनमेन्ट भन्छ होइन, मनोरञ्जनका कुराहरूमा है समय बिताइरहेछ। ईश्वरलाई, परमेश्वरलाई महिमा नहुने कुराहरू, ईश्वर र परमेश्वरलाई महत्त्व नभएका कुराहरू होइन, मोबाइल, टिभी, गफ, व्यर्थका कुराहरू गरेर, गफ गरेर होइन हामी समयहरूलाई के गरेको हुन्छौँ, बिताइरहेको छौँ। त्यो मूर्खले बिताउने समयहरू। तर बुद्धिमानले चाहिँ त्यो समयलाई चाहिँ मौकाको, यो चाहिँ मेरो मौका, यो मेरो अवसर हो भनेर चाहिँ उसले लिँदछ है बुद्धिमान मानिसले चाहिँ। अनि बुद्धिमान मानिसले चाहिँ समयको मूल्यलाई उसले बुझ्दछ। त्यही भएर 16 पदले भनेअनुसार समयको पुरा सदुपयोग गर भनेको छ। समयको पुरा युटिलाइज the time होइन, त्यो समयलाई चाहिँ युटिलाइज गर्ने, प्रयोग गर्ने, सदुपयोग गर भन्ने कुरालाई चाहिँ उसले महत्त्व लिन्छ। Making the most of every opportunity है। उसले चाहिँ सबै अवसरको लागि चाहिँ के गर्छ, उसले एउटा मेरो निम्ति मौका हो यो, मैले गर्नुपर्छ भनेर उसले लिइरहेको हुन्छ।
त्यही भएर उसले चाहिँ उसको कामको कुराहरूलाई प्रायोरिटाइज गर्छ, प्राथमिकताहरू दिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरालाई उसले पहिलो स्थानमा राख्छ। तपाईँहरू मेरो जीवनमा पहिलो स्थान हामीले परमेश्वरलाई राख्नुपर्छ, पहिलो स्थान परमेश्वरलाई। अनि हाम्रो सेवाकाई, परिवार, काम, अरू कुराहरू हाम्रो, अनि त्यहाँदेखि लास्टमा त इन्टरटेनमेन्टका कुरा आउनुपर्छ है। प्रायोरिटाइज गर्ने के चाहिँ महत्त्वपूर्ण कुराहरू हामीले त्यो कुरो गर्नुपर्छ। कतिचोटि हामी कामै गर्दा पनि दिउँसो जुरुक्क उठ्दै गर्दा तपाईँले गर्नुपर्ने धेरै कामहरू होला, के चाहिँ महत्त्वपूर्ण छ, के चाहिँ मैले आजै गर्नुपर्छ, त्यो कुरोलाई गर्ने। कतिचोटि शनिबारको दिन हाम्रो छुट्टी हुन्छ धेरैको, कतिचोटि हाम्रो घरेलु सङ्गति के सङ्गति हुन्छ, अनि हामी उठ्छौँ, अनि 10 बजी उठ्यौँ अथवा 9 बजी उठ्यौँ, अनि दिनभरि त्यहाँ बिहानभरि गफ गऱ्यो, बस्यो, हिँड्यो, बेलुका 5 बजी सेवा छ, अनि सेवा जाने बेलामा याद हुन्छ, ओहो लन्ड्री पो जानु छ त, अनि हामी लन्ड्री कुद्छौँ। तर तपाईँले याद गर्छ आज शनिबार बेलुका सेवा छ, म सेवा पुग्नुपर्छ, मैले गर्ने काम के के हो, लन्ड्री, सपिङ के के छ, ल म यो समय यो गर्छु, यो गर्छु, यो गर्छु, अनि ठ्याक्क म सङ्गतिमा पुग्छु। प्रायोरिटाइज गर्नु सक्नुपर्छ। तर हामी त्यो प्रायोरिटाइज गर्दैनौँ, अनि हामी यति धेरै व्यस्त हुन्छौँ, अनि धेरै व्यस्त हुन्छौँ र धेरै कुरो गर्दैनौँ। अनि त्यो चाहिँ के हो, हाम्रो म्यानेजमेन्ट नजानेको, हामीले टाइमको म्यानेज गर्न नजानेको। अनि धेरैचोटि आज हामी चाहिँ टाइमलाई म्यानेज गर्न नजानेर हामीले दुःख पनि पाइरहेका छौँ। त्यही भएर हामीले सबैभन्दा महत्त्वपूर्ण कुरोलाई चाहिँ हामीले पहिलो स्थान, बुद्धिमान मानिसले चाहिँ के चाहिँ महत्त्वपूर्ण कुरो, मैले केलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, त्यो कुरोलाई दिनुपर्छ। यो स्टुडेन्ट हो भने स्टुडेन्टको पनि पहिलो प्राथमिकता परमेश्वरै हुनुपर्छ। हामी सबैको पहिलो प्राथमिकता परमेश्वर हो, चाहे त्यो काम गर्ने होस्, चाहे त्यो स्टुडेन्ट होस्, चाहे जोसुकै होस्, पहिलो प्राथमिकता परमेश्वर हो। त्यसपछि तपाईँले आफ्नो एजुकेसनलाई दिनु सक्नुहुन्छ। तर हाम्रो सबैभन्दा पहिलो चाहिँ के आउँछ, इन्टरटेनमेन्ट आउँछ, मनोरञ्जन आउँछ हाम्रो पहिलो। अनि त्यहाँदेखि मनोरञ्जनले हाम्रो टाइम सबै खाइदिन्छ। किनभने तपाईँ मलाई सबैलाई थाहा छ, हामी सबैको टिकटक छ, मेरो पनि टिकटक छ, तपाईँहरूको पनि छ। टिकटक हेर्न थाल्नुहोस् त कति छिटो 1-1.5 घन्टा जान्छ जान्छ, होइन? रिल्स हेर्न थाल्यौँ, एकैछिनमा समय जान्छ। त्यही भएर हामीले त्यसलाई प्रायोरिटाइज गर्छ। बुद्धिमान मान्छेले समयको महत्त्वलाई उसले बुझ्दछ, उसले बिहानै उठेर प्रार्थनाहरू गर्छ। बुद्धिमान मानिस, आज हामी बुद्धिमान मानिस बन्नुपर्छ। जुरुक्क उठ्ने बित्तिकै हाम्रो समय परमेश्वरलाई समर्पण गर्ने, प्रार्थना गर्ने। मलाई थाहा छ हामी सबै व्यस्त छौँ, बाइबल खोलिरहने हामीसँग समय हुँदैन। त्यो भएर मैले प्रत्येक दिन, तपाईँलाई थाहा छ, म जहीँ यात्रामा हुँदा पनि म बाइबल भर्स हाल्न भुलेको हुँदिनँ। पढ्नु, एक त्यो बाइबल भर्सलाई पढ्नुहोस्। अनि यसो बाइबल भर्सहरू आउँदै गर्दा पढ्नुहोस्, त्यसलाई मन पर्यो, साह्रै हृदय छोयो भने लभ साइन दिनुहोस्, पाना ठिकै लाग्यो भने थम्सअप दिनुहोस् है। कतिजनाले त फ्याटै हेर्नु पनि हुन्न, होइन? पहिलो प्राथमिकता तपाईँले प्रार्थना प्रभुलाई दिनु गर्नुहोस्। बिहानै जुरुक्क उठ्ने प्रार्थना गर्नुहोस्, बाइबल भर्स पढ्नुहोस्। तपाईँले भर्स अफ the day सबैको बाइबल एप्समा तपाईँले बाइबल एप्स डाउनलोड गर्नुहोस्, भर्स अफ the day पढ्नुहोस् तपाईँले। मैले चाहिँ किन 9 बजी हालेको भन्दा चाहिँ किन कतिजना कामबाट आएर सुत्नु भएको हुन्छ, तपाईँलाई डिस्टर्ब हुन्छ भनेर हो है। त्यही भएर मैले 9 बजीदेखि मात्रै म हाल्दै गर्छु। पढ्नुहोस्, बाइबल पढ्नुहोस्। अनि त्यहाँदेखि तपाईँको विकासको लागि केमा तपाईँ ग्रोथ हुनु छ, तपाईँले के सिक्नु छ, त्यो सेल्फ ग्रोथको लागि तपाईँ काम गर्नुहोस्। तपाईँको ट्यालेन्टको, तपाईँको क्षमताहरू, सिपहरू बढाउनु छ भने त्यो कुरोमा लाग्नुहोस्। परमेश्वरको सम्बन्धलाई बढाउनु छ भने तपाईँले समय लगानी त्यसमा गर्नुहोस्। अनि तपाईँ सेवाहरूमा उपस्थिति हुनुहोस्। किनभने अघि एफिसी 5:16 भन्छ, समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। दिन खराब दिनहरू आइरहेको छ। युद्धहरूको खबरहरू हामी सुन्न थालिसक्यौँ। दिन खराब भइरहेको छ। त्यो खराब दिनमा तयारी हुनको लागि तपाईँ र मैले सङ्गतिमा, सेवकाईमा हामी हिँड्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। म अब अलिकति छिटो गएँ है त। अनि आज तपाईँ र म चाहिँ एउटा भण्डारे भएको कारणले गर्दा आत्मिक भण्डारेपनको हाम्रो एउटा योजना तपाईँ र मेरो हुनु अति नै आवश्यकता हुन्छ कि हामीले चाहिँ हाम्रो समयलाई चाहिँ परमेश्वरको उद्देश्य अनुसार चाहिँ हामीले सदुपयोग गर्नुपर्दछ। परमेश्वरको उद्देश्य अनुसार हामीलाई परमेश्वरले समय दिनुभएको छ, त्यो समय चाहिँ परमेश्वरको महिमाको लागि परमेश्वरको उद्देश्य अनुसार हामीले प्रयोग गर्नुपर्छ। त्यसमा तिनवटा कुरा छ, मैले अलि लामो भयो होला, तिनवटा कुरा छ, म तपाईँलाई छोटकरीमा भनिहाल्छु। पहिलो कुरोले भन्छ पहिलो फल परमेश्वरलाई हामीले दिनुपर्छ, फर्स्ट फ्रुट टु गड। जसरी हामी दशवांशहरू प्रभुको चरणमा हामी चढाउँछौँ, त्यसरी नै हाम्रो दिनको पहिलो र उत्तम समय हामीले परमेश्वरलाई दिनु पर्यो। तपाईँ जुरुक्क उठ्ने बित्तिकै तपाईँले प्रार्थना गर्ने कुराहरू, प्रार्थना गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, रातभरि तपाईँले सम्हाल्नुभयो, रातभरि हामीले सुरक्षा दिनुभयो, यो सुन्दर दिन सुन्दर जीवन दिनुभएको लागि धन्यवाद। प्रभुलाई तपाईँले पहिलो समय जुरुक्क उठ्ने बित्तिकै पहिलो समय चाहिँ तपाईँले प्रभुलाई दिनुहोस्। यदि तपाईँले भ्याउनु भने बाइबलहरू पढ्नु सक्नुहुन्छ, वचनहरू पढ्नु सक्नुहुन्छ, तर सक्नु भएन भने तपाईँले प्रार्थना सुरुमा गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ काममा चाहिँ उत्कृष्टता दिनुहोस्। हामी सबैलाई परमेश्वरले कामहरू जुटाइदिनु भएको छ, विभिन्न कम्पनीहरूमा हामी काम गर्छौँ। तपाईँले आफ्नो काममा उत्कृष्ट दिनुहोस्, त्यो समयलाई तपाईँले सदुपयोग गर्नुहोस्। तपाईँले जे काम गर्नुहुन्छ त्यो परमेश्वरको लागि गर्दैछु भन्ने सोचेर गर्नुपर्दछ। कलस्सी 3:23 भन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। Hallelujah. Whatever you do, work at it with all your heart as working for the Lord, not for human master. हेर्नुहोस् त, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको काम गरे जस्तै। तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, दिलो ज्यानले गर्नुहोस्। तपाईँले जे पनि गर्नुहुन्छ दिलो ज्यानले गर्नुहोस्, मानिसलाई खुसी पार्न मानिसको लागि होइन तर प्रभुको सेवा गरे जस्तै भनेर प्रभुको वचनले यहाँ भन्दछ। अनि हामीले हाम्रो काममा हामीले इमान्दारिता हामीले देखाउनुपर्छ, हामीले परिश्रम देखाउनुपर्छ र समयको चाहिँ हामीले असल व्यवस्थापन गर्नुपर्ने हुन्छ। र तेस्रोले भन्दछ, प्रेममा हामीले लगानी गर्नुपर्छ, इन्भेस्ट इन लभ भन्छ। प्रेममा समय खर्च गर्ने सबैभन्दा ठुलो र अनन्त मूल्य भएको भन्ने भएको तरिका भनेको चाहिँ मानिसहरूमा लगानी गर्नु, प्रेममा लगानी गर्नु, मानिसहरूमा लगानी गर्नु, मानिसहरूसँग सम्बन्ध विस्तार गर्नु, परिवारमा सम्बन्ध राम्रो बनाउनु, छिमेकीसँग, मण्डलीको सदस्यहरूसँग सम्बन्ध विस्तार गर्नु, सम्बन्ध राम्रो बनाउनु, प्रेम देखाउनु, एकअर्कालाई चेला बनाउनु चाहिँ प्रेम लगानी गर्नु है। हामी कतिचोटि एकअर्कासँग भेटघाट हुँदैन हाम्रो, होइन, हप्ता दिनसम्म हामी भेट्दैनौँ। मण्डलीमा भेट्दै गर्दा बरु सक्नुहुन्छ भने 12 बजी सङ्गति हुन्छ, 5-10 मिनट अगाडि आउनुहोस् अथवा आधी घन्टै अगाडि आउनुहोस्। तपाईँ अगाडि आएर भेटघाट बातचित गर्न सक्नुहुन्छ। सङ्गति सकेर एकछिन बसेर सबैलाई जय मसीह हात मिलाएर भेटघाट गर्नुहोस्, बोल्नुहोस्, बातचित गर्नुहोस्, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ। त्यो एउटा लगानी हो, तपाईँले समयको लगानी गरिरहनु भएको छ। त्यो प्रेमको लगानी एउटा हो प्रियहरू। आज हामी आत्मिक भण्डारेपन हुनको लागि चाहिँ हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ। हामी उठ्ने बित्तिकै प्रार्थनाहरू गर्ने कुराहरू। दोस्रोमा हामीले जे पनि गर्छौँ उत्कृष्ट, एक्सिलेन्ट हामीले गर्नुपर्छ। यदि हामी मण्डलीमा सेवा गर्छौँ एक्सिलेन्ट हामीले गर्नुपर्छ है। अनि हामी बाहिर काम गर्छौँ, हामी एक्सिलेन्ट गर्नुपर्छ। अनि हामीले प्रेमको लगानी गर्नुपर्छ। मैले अघि सोच्दै थिएँ, यहाँ आएर सोच्दै थिएँ, अनि मलाई भन्न पनि मन परिरहेको थियो है। जति पनि हामी लिडर्सहरू छौँ होइन, हामी चाहिँ 11:30 बजी यहाँ आइपुग्नु पाए सबैजना होइन। 11:45 हाम्रो प्रार्थना हुन्छ, 11:50 हाम्रो प्रार्थना हुन्छ। अनि हामीले के भनेको थियौँ, जसको लिड छ त्यो व्यक्ति आउनुहोस्, त्यहाँ वचन हुने व्यक्ति आउनुहोस्, अरू लिडर आउनुहोस्, हामी त्यो सङ्गतिको लागि प्रार्थना गऱ्यौँ भन्ने होइन। त्यो कमी भइरहेको छ। अलिक अगाडि आउँ हामी लिडर्सहरू, हामी अगाडि आउँ, के छ कस्तो छ होइन, यसो सबैलाई जय मसीह आउनुहोस् भनौँ, कति रमाइलो राम्रो देखिन्छ है। कतिचोटि हामी 12 बजी हतार हतार आउँछौँ, कतिजना कोही 12:15मा, कोही 12:20मा, कोही वर्सिप हुँदै गर्दा। अनि अस्तिको आइतबार म थिइनँ, अनि मैले क्यामेरा, त्यो क्यामेराबाट तपाईँहरूको सङ्गति मैले हेरिरहेको थिएँ, सङ्गतिहरू हेरिरहेको थिएँ। अनि मैले मुनि पनि के छ भने हेर्दै गर्दा कतिजना त 5-6 चोटि 2 घन्टामा तल कुदिरहनु भएको थियो है, जान्ने आउने होइन। हामी 2 घन्टा समयको सदुपयोग परमेश्वरलाई महिमा दिएर गरौँ, सदुपयोग गरौँ। अनि यहाँनिर प्रेमको लगानी प्रेम समयको हामी सदुपयोग त्यसरी गरौँ। हामी आउँ, समय बिताउँ, एकअर्कालाई प्रार्थना गरौँ। फोन छ, फोनमा हामी गफ गरौँ, कल गरौँ, मेसेज गरौँ, के छ कस्तो छ, तपाईँले के प्रार्थनाको आवश्यकता छ बुझौँ, प्रार्थनाहरू गरिदिउँ। त्यसले एकअर्कालाई हौसला मिल्दछ है त। त्यही भएर प्रिय मण्डली, समय परमेश्वरले हामीलाई दिनुभएको छ।
अनि यो समयलाई हामीले कसरी प्रयोग गरेका छौँ त्यो तपाईँ र मेरो हातमा छ। म तपाईँलाई जहिले पनि हामीले यो सूचना गरेर समयमा आइदिनुहोस् भनिरहेको हुन्छ। सङ्गतिलाई तपाईँहरूले समय दिनुहोस्। हामी सबैजना व्यस्त छौँ है, सबैजना हामी व्यस्त छौँ। पास्टर्स लिडर्स पनि हामी त्यति नै काम गर्छौँ, तपाईँहरू पनि त्यति नै काम गरिरहनु भएको छ। सेवकाईमा हामी समय दिउँ। अब हामी यो महिनादेखि घरेलु सङ्गति घर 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 तपाईँहरू आइदिनुहोस्, समय छुट्याउनुहोस् प्रभुको लागि, सेवकाईको लागि है। हामी अल्छी नगरौँ। समय सबैको लागि त्यही हो है, सबैको लागि त्यही हो। अनि यो समय चाहिँ हामी परमेश्वरको महिमाको लागि प्रयोग गरौँ। जसरी हामी दसवास 10% प्रभुलाई दिइरहेको छौँ भने समय पनि तपाईँले दिनको 10% दिनुहोस् त प्रभुलाई। प्रभु कति खुसी हुनुहुन्छ। त्यो दसवास प्रभुलाई हामी समयको पनि दसवास चढाउँ। समयलाई बुद्धिमानीसँग प्रयोग गरौँ। बेअर्थमा हाम्रो समय व्यतीत नगरौँ। उपलब्धिको कुराहरू गरौँ, उन्नतिको कुराहरू गरौँ, किनभने यो समय त बितेर जान्छ। अब हेर्दा हेर्दा 2026 बितेर जान्छ, 27 आउँछ। दिनप्रति हामी वृद्ध हुँदै जान्छौँ, कमजोर हुँदै जान्छौँ। त्यही भएर जुन समय परमेश्वरले तपाईँले मलाई दिनुभएको छ त्यो समय चाहिँ परमेश्वरको लागि, परमेश्वरलाई महिमा पुग्ने कामहरू गरौँ। मानिसहरूसँग हाम्रो सम्बन्धहरू विस्तार गरौँ, सम्बन्धहरू राम्रो बनाऊ, सुधारौँ सम्बन्ध बिग्रेको छ भने। अनि आफ्नो डेभलपमेन्टको, आफ्नो उन्नतिको कुराहरू सिकौँ, नयाँ नयाँ कुराहरू सिकौँ। अहिले एआईको जमाना आइसक्यो, मान्छे नुनमा पुग के अरे जुनमा पुगिसक्यो, हामी नुनमै अहिले घुमिरहेका छौँ। आइफोन 70 प्रो म्याक्स, 16 प्रो म्याक्स बोक्छौँ, अनि हामी अनलिमिटेड डाटा छ, तर दुःखमा परेको व्यक्तिलाई फोन गरेर सान्त्वना दिने, प्रार्थना गर्ने समय हामीसँग छैन। कोही गाह्रो अप्ठ्यारो छ भने कस्तो हुनुहुन्छ, तपाईँलाई प्रार्थना गर्छु भन्ने समय हामीसँग छैन है। हामी यो कुरालाई परिवर्तन गरौँ। हामी त ख्रिस्टले हामीलाई यो संसार राखिदिनु भएको, हामी त नुन र ज्योतिहरू हौँ। हालेलुया। हामी त एउटा नुन र ज्योति बनिनुपर्छ। अघि प्रभु भोजको समयमा हामीले एउटा पद हेर्दै थियौँ, उहाँ नआउन्जेल हामी उहाँको मृत्युको घोषणा गर्ने व्यक्तिहरू हौँ। हालेलुया। हामी त एम्बेसेडरहरू हौँ, राजदूतहरू हौँ। अनि हामीले समयको पुरा सदुपयोग गरौँ, परमेश्वरलाई समय दिउँ, समयमा सङ्गतिमा आउँ हामी है, अनि प्रभुको महिमा हामी गरौँ। यो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिउँ। अलिकति लामो भयो, एकदमै क्षमा चाहन्छु।